कुन हगाई हो रे? कुन हगाई हो यो? यो मान्छेलाई यहाँ निस्केर यहाँ मर्नै सकेछु म। म यहाँ के भनौँ यार यो मान्छेलाई? टोइलेटमा के गर्छौ कि तिमी यार भाइ? यहाँ टोइलेट लाएर यहाँ निस्किन सकिसक्यो कि गाइज यार। साथीहरू, मैले तपाईँहरूलाई एउटा कुरा सेयर गर्न गइरहेको छु है। एकजना मेरो भाइ छ, जतिखेर नि टोइलेटमा पुरा बस्या बसै गर्छ। जतिखेर नि टोइलेट लागेको बेलामा जाँदाखेरि "रोक्नु न दाइ, रोक्नु दाइ" भन्छ। फेरि एकछिनमा गयो, फेरि टोइलेटमै हुन्छ। के गर्छ भन्या त्यो मान्छे टोइलेटमा जतिखेर नि? त्यही भएर आज मैले त्यसको लागि भिडियो बनाउँदैछु। उसको लागि मैले प्रमाणपत्र, कप, मेडल सहित आज उसलाई हस्तान्तरणै गरेर छोड्छु। त्यो मान्छेले जतिखेर नि टोइलेटमा बस्या बसै गर्छ। भाइ।
वाह, क्या सीन है!
र जतिखेर नि टोइलेटमा गएको गइ गर्छस् यार।
2 hours later.
प्रेम भाइ, कतिर निस्किने हो र?
5 मिनट।
यहाँ मान्छेलाई आत्तिएर यहाँ मर्नै आँटेछु यार भाइ, के हो र?
5 मिनट अझै।
यो मान्छेले यी भित्र के गर्छ? यहाँ मान्छेलाई यहाँ टोइलेट लाएर यहाँ निस्किन सकिसक्यो कि गाइज।
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यार, के हो कि म बुझ्नै सकेको छैन यार।
The next day.
ए भाइ, कति बेरसम्म हग्ने हो कि भाइ यार तिमी? अबे, कुन हगाई हो रे? कुन हगाई हो यो? यो मान्छेलाई यहाँ निस्केर यहाँ मर्नै सकेछु म। म यहाँ के भनौँ यार यो मान्छेलाई? टोइलेटमा के गर्छौ कि तिमी यार भाइ?
2 hours later.
So यही यो मेडल, प्रमाणपत्र र कप छ, उसको लागि गिफ्ट लिएर आएको छु। अब उसलाई यहीँ सरप्राइज दिने हो। अब ऊ भित्रै छ, एकछिनपछि अब उसलाई बोलाउने हो र यहीँ दिने हो उसलाई। Let's see उसको रियाक्सन कस्तो हुन्छ गाइज। र भिडियो पुरै हेरिदिनु होला र कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भनेर हजुरले। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि अब सब्सक्राइब गरेको हुनुहुन्छ भने त अब मनैदेखि एकदम एकदम धन्यवाद, यस्तै सपोर्ट गरिदिनु। सो साथीहरू, अब उसको रियाक्सन हेर्नको लागि हामी जाँदैछौँ। ऊ भित्रै छ, अब उसलाई बोलाउने हो र उसको रियाक्सन हेर्ने कस्तो छ। सो आउनु पछाडि पछाडि। अब उसलाई बब्बाल रियाक्सन हेर्न मन छ उसको, कस्तो हुन्छ। भाइ, ओ भाइ, आइज त, बाहिर निस्कि त। भाइ, तिमी यार एक एक घन्टा के गर्छौ यार टोइलेटमा, भन त?
अब यस्तै हो, टाइम लाग्छ।
ए, भित्र मोबाइल चलाउँछौ क्या?
यस्तै हो क्या, कहिले कहिले।
अरे, कहना क्या चाहते हो?
मोबाइल चलाउँछौ कि के गर्छौ? मतलब भित्र सुकुन मिल्छ क्या हो?
त्यस्तै हो।
कस्तो त्यस्तै हो? मतलब भित्र एकदम मजा लाग्छ?
हजुर, हजुर।
ल, तिम्रो लागि चाहिँ मैले एकदम गिफ्ट सिफ्ट सबै रेडी गरेर राखेको छु, प्रमाणपत्र सहित। ल, तिमीलाई मैले हस्तान्तरण गर्दैछु। ल, एकदम मस्तले यहाँ राखेको छु। ल, यो लगाऊ। ल, ठिक छ। ल, यो छोप त मस्त। ल, यो पनि छोप। ल, यो भाइ मेरो एकदम पुरा टोइलेटमा एक एक घन्टा पुरा बसिदिन्छन् पुरा। सो यो म्यासेज चाहिँ मैले तपाईँहरूलाई दिन गइरहेको छु, किनभने हाम्रो आजकल देखेकै कुरा हो यो गाउँघरमा र यो सोसाइटीमा पुरा बच्चा बच्चीहरू टोइलेटमा जान्छन् र एक एक घन्टा, दुई दुई घन्टा लगाइदिन्छन्। यो चाहिँ एकदम स्वास्थ्यको लागि एकदम हानिकारक हो, किनभने हामी टोइलेटमा बस्दाखेरि त्यसको भित्रको गन्धकहरू हाम्रो शरीरमा सास लिँदाखेरि जान्छ र त्यो शरीरलाई एकदम हानिकारक हुन्छ र शरीरलाई एकदम असर गर्छ। त्यही भएर यो सन्देश के को लागि हो भन्दाखेरि, हामी टोइलेटमा जाँदाखेरि जब टोइलेट गरिसकेपछि निस्किनुपर्छ, किनभने हामी धेरैजसोको बानी के छ भने भित्र मोबाइल लिएर जान्छौँ र धेरै बेर त्यहीँ भित्र गेम खेल्छौँ, भिडियो हेर्छौँ र धेरै बेरसम्म त्यही भित्रै बसिदिन्छौँ। सो यही सन्देश दिनको लागि मैले यो भिडियो बनाएको। ऊ चाहिँ मेरो भाइ हो। यो 1 घन्टा बसेको होइन, यो सिर्फ भिडियो बनाउनको लागि मात्रै बनाएको। सो अरू चाहिँ त्यस्तो नसोधिदिनु होला र भिडियोलाई एकदम लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।